यो मानव बेचबिखन यो एउटा अन्तर्राष्ट्रिय अपराधका रूपमा फैलिसकेको छ। यो मानव बेचबिखन विरुद्धमा अन्तर्राष्ट्रिय दिवस यसकारण घोषणा गरिएको छ र हामी मनाइराखेका छौँ कि यो अपराधको दुष्प्रभाव एउटा निश्चित समाज, एउटा निश्चित देश अथवा देशको कुनै भूभागमा मात्रै सीमित छैन। यसको दुष्प्रभाव व्यापक भइसकेको छ, विस्तारित भइसकेको छ र यो विश्वव्यापी भइसकेको छ। त्यसो भएको हुनाले यो अपराधका विरुद्धको लडाइँ हामी सबै मिलेर एउटा साझा दुश्मनका रूपमा पहिचान गरेर लड्न आवश्यक छ। हामी कहाँ कानुन छ, नेपालमा मानव बेचबिखन कार्य नियन्त्रण ऐन 2064 छ। यहाँ कानुनको राम्रो ज्ञाता साथीहरू बस्नु भएको छ। योभन्दा पहिला हामीसँग एउटा जिउ मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2042 हो क्यारे थियो, त्यसलाई प्रतिस्थापन गरेर यो नयाँ कानुन बनेको छ। यो कानुनले मानव बेचबिखन भनेको के हो, ह्युमन ट्राफिकिङ के हो भन्ने कुरालाई ठिक ढङ्गले परिभाषित गरेको छ। र विश्वव्यापी तथ्याङ्क हेर्दा यो मानव बेचबिखनका अपराधमा बढीभन्दा बढी, यहाँ पनि अघि प्रस्तुत भइसकेको छ, 70देखि 75% महिला दिदीबहिनीहरू प्रभावित हुने गरेको छ, पीडित हुने गरेको छ। त्यसपछि नाबालक बहिनीहरू, छोरीहरू बढीभन्दा बढी प्रभावित हुने गरेको छ। त्यसो भएको हुनाले यसको विश्वव्यापी दुष्चक्रको फैलावट, यो अपराधको प्रकृति, यो अपराध मात्रै नभएर यो लज्जास्पद अपराधका रूपमा देखिसकेका छ। भर्खर हामीले एउटा 13 वर्षको छोरीको चित्कार सुन्यौँ। त्योभन्दा ज्यादा ठुलो अपराध के हुन सक्छ मानव सभ्यताका लागि? त्यसो भएको हुनाले यो अपराधका विरुद्धको लडाइँ निर्मम हुन जरुरी छ। यसका विरुद्धको लडाइँमा शून्य सहनशीलता हुन जरुरी छ। मानव बेचबिखन अनुसन्धान ब्युरो जसले आज यो कार्यक्रम आयोजना गरेको छ, यसले नेपालमा राम्रो काम गरिराखेका छ। म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। डिआइजी साहब लगायत जति पनि यो यसमा खटिनु भएको छ, तपाईँहरू प्रशंसाको पात्र हुनुहुन्छ। अत्यन्त जीर्ण भवन थियो, त्यसै पनि धेरै पुरानो भवन हो। मलाई लाग्छ अरू कसैलाई काम नलाग्ने भएपछि तपाईँहरूलाई दिया जस्तो लाग्छ मलाई। त्यो भवनमा बसेर यत्रो चाहिँ त खतरनाक भयानक अपराधका विरुद्धमा लडाइँ लड्नु भनेको आफैमा बहुत ठुलो चुनौतीको काम तपाईँहरू गरिरहनु भएको छ। राज्यले तपाईँहरूको प्रशंसा गर्छ, यही कुरा तपाईँहरूका लागि पुरस्कार हो भनेर ठान्नु होला र त्यसै घरमा बसेर अझ काम गर्नु छ, किनभने धेरै स्रोत साधन छैन। मैले खालि यहाँ चाहिँ त गफ गरिदिएर सारा कुरा गरिन्छ भन्ने मेरो बानी छैन। राज्यले तपाईँहरूले राम्रो गर्नु भएको छ भनेर भनिराखेका छ, जनताले, सरकारले, सबैले, त्यही ठुलो पुरस्कार हो, घरभन्दा ठुलो पुरस्कार हुन्छ। तर म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको, मानवीय जनशक्तिको कमीले मात्रै काममा अवरोध हुन दिइने छैन, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो व्यवस्थाहरू गरिनेछ। शून्य सहनशीलता अपनाइनुपर्छ। म तीनवटा कुरा भनेर जान्छु। यसका तीनवटा पाटा छन् यस्ता खालका अपराधका। पहिलो पाटो, यसका विरुद्धको लडाइँ पुलिसले मात्रै लड्देला, सरकारले मात्रै लड्देला भनेर ठान्नुभयो भने हामी ठिक ठाउँमा पुग्दैनौँ। सबै पुलिसले त के गर्छ? लागु औषधको कुरा होस्, हात हतियारको कुरा होस्, मानव बेचबिखनको कुरा होस्, पुलिसले के गर्छ? जब अपराध घटित हुन्छ त्यसपछि पुलिसको काम सुरु हुन्छ। तर घटितै हुन नदिने कस कसले गर्ने? सबैभन्दा पहिला विद्यार्थी, यहाँ बहिनीहरू बस्नु भएको छ नि, तपाईँहरू एक काम गरिदिनु, यहाँ सरहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ? कसै विद्यालयको टिचर हुनुहुन्छ भने हात उठाइदिनु न प्लिज। हुनुहुन्छ होइन?
सरहरूलाई र विद्यार्थी बहिनीहरूलाई, भाइहरूलाई मेरो आग्रह के छ भने तपाईहरूको स्कुलको एरियाभित्र शनिबारका दिन, सार्वजनिक बिदाका दिन समूह बनाएर घर घरमा गएर यो मानव बेचबिखन भनेको के हो, यसले चाहिँ त के भने कति पीडा दिन्छ भनेर चेतनामूलक कार्यक्रम चलाइदिनुहोस्। तपाईँहरू सक्नुहुन्छ। खालि अन्तर्राष्ट्रिय दिवसका दिन म पनि आउने, तपाईँहरू पनि आउने, एकछिनका लागि यहाँ गफगाफ कुराकानी गर्ने अनि त्यहाँ गएर काम कसैले नगर्ने हो भने ठिक ठाउँमा पुगिँदैन। अघि एकजना बहिनीले कति राम्रो कविता वाचन गर्नुभयो, एकजना भाइले कति राम्रो कविता वाचन गर्नुभयो। जहाँ जहाँ जुन जुन इलाकामा मानव बेचबिखनको ज्यादा समस्या देखिया छ त्यो ठाउँमा यस्तै कविता वाचन ठाउँ ठाउँमा गरिदिनु ल छोरी, हुन्छ ल। जनचेत हेर्नुहोस्, गरिबीको पनि एउटा कारण हो, अशिक्षा अर्को कारण हो, अभाव अर्को कारण हो, धेरै राम्रो रहनसहन र उच्च जीवनशैलीमा बस्न चाहने लालसा अर्को कारण हो। तर यो सबै कारणका माथिको कारण के हो भने चेतनाको अभाव। त्यसकारण जबसम्म तपाईँ चेतना फैलाउनुहुन्न, मानिसका घर घरमा गेट गेटमा पुलिस उभिन सक्छ? सम्भव छैन नि। त पहिला के गर्नु पर्यो? चेतना हुनु पर्यो पहिलो। त्यो कसले गरिदिनु पर्यो? विद्यार्थी र शिक्षकहरूले, स्कुलहरूले। अर्को काम यहाँ मञ्जली बहिनी बस्नु भएको छ, राम्रो बोलेर जानु भएको छ, पालिकाहरूको अर्को काम आउँछ। जुन जुन इलाका, जुन जुन पालिका मानव बेचबिखन, ह्युमन ट्राफिक प्रोन एरिया छ, त्यो पालिकाहरूले आफ्नो पालिकालाई मानव बेचबिखन शून्य पालिकाका रूपमा घोषणा गर्ने गरेर कार्यक्रम गर्नु पर्यो। त्यसकारण पालिकाहरूको एकदम महत्त्वपूर्ण भूमिका छ। यो चाहिँ त प्रिभेन्टिभ मेजर्सहरू अपनाऊ, त्यसपछि चाहिँ त त्यसपछि पनि अपराधका घटनाहरू भए भने अनि राज्य सरकार प्रहरीको पनि काम हुन्छ। त्यसको अर्थ प्रहरीले जनचेतनामूलक कार्यक्रम नगर्ने भन्ने होइन नि, प्रत्येक चौकीबाट सञ्चालन गर्दा हुन्छ। कोसँग मिलेर? विद्यालयहरूसँग, पालिकासँग, स्थानीय समुदायसँग मिलेर गर्नुपर्छ। यो दुईटा पाटोमा हामीले मिलेर काम गऱ्यौँ भने मलाई लाग्छ हामी एक दुई वर्षभित्र नै यसको न्यूनीकरण गर्ने परिणामका साथ हामी आउन सक्छौँ। जस्तो मैले तपाईँहरूको तथ्याङ्क हेरेँ, प्रारम्भमा 75-76मा जुन सङ्ख्या थियो त्यो त्यसपछिका वर्षहरूमा घटेर गएको छ। त्यसको माने त्यस दरमियानमा के कामहरू भएको छ, फेरि अहिले अलिक बढ्दै गएको छ। त्यसकारण चेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्न जरुरी छ। र अर्को कुरा, खास गरेर मेरो सञ्चार माध्यमलाई, यहाँ महत्त्वपूर्ण सञ्चार माध्यमको माइक पनि देखिरहेको छु म, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, राज्यको चौथो अङ्ग हो, लोकतन्त्र तपाईँहरू बिना जीवित रहन सक्दैन, समाजको आँखा हो। सँगसँगै के भने यस्ता कुरामा अलि ज्यादा चाहिँ त चेतनामूलक ढङ्गको सामग्री प्रकाशित प्रसारण गरिदिनु पर्यो। यो सञ्चार माध्यमले पनि यसमा सहयोग गरिदिनु पर्यो भन्ने पनि मेरो आग्रह छ। त्यसपछि दुईटा कुराहरू, एउटा कुरा भने प्रिभेन्टिभ मेजर, यसको रोकथामको पाटोलाई महत्त्वपूर्ण ढङ्गले हेर्नु पर्यो। त्यसमा सरकार, प्रहरी, प्रशासन, विद्यालय, समाजसेवी सङ्घ संस्था अनि अरू स्थानीय पालिकाहरू, स्थानीय सरकारहरू सबैले लाग्नु पर्यो। यो एउटा पाटो भयो। त्यसपछि यसमा गर्नुपर्ने दुईटा कुरा मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र गर्नुपर्ने काम मैले छनौट गरेको, पहिचान गरेको। यहाँ चाहिँ त डाक्टर टेकबहादुर घिमिरेजी हुनुहुन्छ, कानुनको धेरै ज्ञाता हुनुहुन्छ, अरू पनि हाम्रो आदरणीय सचिवजी नै हुनुहुन्छ, प्रहरीको वरिष्ठ अधिकृतहरू हुनुहुन्छ। अब यो यसको विश्वव्यापी दुष्चक्र छ, एक्स्ट्रा टेरिटोरियल इफेक्ट भन्छ होइन, एक्स्ट्रा टेरिटोरियल इफेक्ट छ, देशभन्दा बाहिर पनि यसको प्रभाव छ। यसलाई चाहिँ त यदि लागु औषध, लागु पदार्थ, लागु औषधको अपराधसँग मात्रै पनि कम्पेयर गरेर हेर्ने हो भने यो त्योसँग पनि कम्पेटेबल भइरहेको छैन। त्यसको अर्थ के हो त भन्दा लागु औषधको अपराधमा अनुसन्धान गर्नका लागि 90 दिनसम्मको समय दिन्छ।
त्योभन्दा पनि गम्भीर प्रकृतिको यो अपराधका लागि 25 दिनमा अनुसन्धान गरिसक भन्छ कानुनले। त्यसो भएको हुनाले म यहाँ सचिवजी, प्रहरी महानिरीक्षकजीलाई, मेरो मन्त्रालयकै अधिकारीहरूलाई पनि आग्रह गर्न चाहन्छु र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो अपराधलाई लागु औषधको अपराध सरहको श्रेणीमा मानेर अनुसन्धानका निम्ति 3 महिना कायम गरेर जानुपर्छ। यसका लागि आवश्यक कानुन संशोधन गर्नुपर्छ। मेरो मन्त्रालयले अरू पनि सम्बद्ध मन्त्रालयहरूलाई लिखित रूपले आग्रह गरेर यो कुरा हामी तत्काल अगाडि बढाउनुपर्छ, नेपाल सरकार यो कुरा गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बरु कन्डिसनल गर्न सकिन्छ। कन्डिसनल कस्तो भने तपाईँको 2 महिना राखेर 2 महिनामा अनुसन्धान हुन सकेन र त्यसका लागि अनुसन्धानकर्ताले पर्याप्त आधार देखाउन सक्यो भने थप 1 महिना चाहिँ त अनुसन्धानका लागि म्याद थप गर्न सकिन्छ भन्न पाइयो नि। होइन डाक्टर साहब? पाइन्छ होइन? पाइयो नि। त्यसकारण यसलाई एउटा त्यो काम गर्नुपर्छ। अर्को यसको यो एक्स्ट्रा टेरिटोरियल इफेक्टलाई पनि ठिक ढङ्गले लागु औषधको जस्तो एक्सप्रेस ढङ्गले चाहिँ त बोल्न नसकेका स्थिति छ कानुनमा। जस्तो हामीले लागु औषधमा के भन्यो त भन्दाखेरि देश बाहिर पनि यो घटना भयो भने देशभित्र भएको मानिन्छ भन्ने ढङ्गले हामीले चाहिँ त बाहिरको गऱ्यौँ। यसमा चाहिँ त देश बाहिर नेपाली नागरिकले गरेको भन्ने खालको कुनै ल्याङ्ग्वेज छ, त्यसलाई पनि मिलाउनु पर्छ। छोटकरीमा म के आग्रह गर्न चाहन्छु भने यो अत्यन्त गम्भीर जघन्य प्रकृतिको अपराध भएको हुनाले यसमा समय सापेक्ष रूपले कानुन संशोधन गरेर यो अपराधलाई अत्यन्त गम्भीर अपराधको श्रेणीमा राखेर अरू गम्भीर प्रकृतिका अपराध जसको देश बाहिर पनि प्रभाव छ त्यस्ता खालका अपराधको श्रेणीमा राखेर यसको अनुसन्धानको समय, यसको चाहिँ त एक्स्ट्रा टेरिटोरियल इफेक्टको बारेमा चाहिँ त पुनर्विचार गरेर यो कानुनलाई परिमार्जन गर्न आवश्यक छ। यसमा हामी पहल गर्नेछौँ र यसका सँगसँगै चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरा मैले आग्रह गरिहालेँ। अन्तमा मानव बेचबिखन अनुसन्धान ब्युरो अत्यन्त सीमित स्रोत साधनले अत्यन्त खतरनाक, मैले भनिहालेँ, अपराधका विरुद्ध तपाईँहरूले लडाइँ लड्नु भएको छ, जे गर्नु भएको छ प्रशंसनीय काम गर्नुभएको छ। सरकारले, मन्त्रालयले स्रोत साधनका बारेमा जति जे हुन सक्ला त्यसमा पनि केही न केही चाहिँ त थप गर्नुपर्ने आवश्यकता देखिन्छ, त्यो पनि गरिनेछ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।